अत्यन्त मालामाल बन्दै हुनुहुन्छ र शनि ग्रहको सकारात्मक फल, बौद्धिक फल 83 सालमा पर्दैछ। 83 सालमा साढे सातीको दशामा पनि मेष राशि र मीन राशि भएका व्यक्तिहरूलाई सकारात्मक फल प्राप्ति हुँदैछ। अब यो सकारात्मक फल कसरी प्राप्ति हुँदैछ त? कस्तो झुट्टा कुरा गरेको, के साढे सातीको दशामा पनि मान्छेलाई शुभ फल प्राप्ति हुन्छ, कस्तो मिथ्या कुरा गर्नुभएको भनेर चाहिँ अधिकांशका मनमा जिज्ञासा र प्रश्नहरू उठ्न सक्छन्। आज यी प्रश्नलाई प्रमाणसहित म तपाईँलाई देखाउन चाहन्छु, अथवा यो 83 सालमा कस्तो प्रभावको कारणले गर्दा अथवा कस्तो ग्रह गोचरको प्रभावको कारणले गर्दा मेष राशि र मीन राशि भएका व्यक्तिहरूलाई शुभ फल प्राप्ति हुँदैछ। आउनुहोस्, म यो विषयमा म तपाईँलाई प्रश्न देखाउन चाहन्छु। मेष राशि भएका व्यक्तिहरूलाई लग्नबाट शनिको गोचर 12औं भावमा हुन्छ, किनकि मेष राशि भएका व्यक्तिहरूलाई आद्य साढे सातीको दशा चलिरहेको छ। के छ? मेष राशि भएका व्यक्तिहरूलाई आद्य साढे सातीको दशा चलिरहेको छ। आद्य साढे सातीमा चाहिँ मान्छेलाई अत्यन्त घात हुनेछ, मान्छेलाई अत्यन्त तनाव हुनेछ भनेर सुन्नुभएको थियो होला। तर 12औं भावमा शनिको गोचर भए पनि चतुर्थ भावबाट, किनकि 83 सालमा बृहस्पति उच्च हुँदैछन्, बृहस्पति अत्यन्त बलवान हुँदैछन्। बृहस्पति भनेका न्याय दिने ग्रह पनि मानिन्छ, अथवा नीति नियम र न्याय बृहस्पति ग्रहले दिने गर्छन्। र सँगसँगै बृहस्पति ग्रह भनेका चाहिँ देवताका गुरु, देवताका गुरु भनेर हामी जुन भगवानलाई पुज्छौँ ती देवताका पनि गुरु बृहस्पति हुनुहुन्छ। र यी बृहस्पति ग्रह के छन्? 83 सालमा उच्च हुँदैछन्। यी बृहस्पति उच्च भएको कारणले गर्दा चतुर्थ भावबाट बृहस्पतिको नवौं दृष्टि, किनकि मेष राशि भएका व्यक्तिहरूलाई चारौं भावबाट, चतुर्थ सुख भावबाट उच्च बृहस्पतिको दृष्टि 12औं भावमा, शनि जुन स्थानमा हुनुहुन्छ 12औं भावमा शनि हुनुहुन्छ र शनिको गोचर 12औं भावमा परेको कारणले गर्दा, किनकि बृहस्पतिलाई शुभ ग्रह मान्छौँ र शुभ ग्रह उच्च बृहस्पतिको प्रभाव 12औं भावमा शनिको घरमा देखेको कारणले गर्दा, किनकि बृहस्पतिले शनिलाई देख्नु भएको कारणले गर्दा यो वर्ष मेष राशि भएका व्यक्तिहरूलाई आम्दानी, आय स्रोत, ऋण, तनाव, दुःख, कष्ट सोची अनुरूपको हुने छैन र तपाईँलाई 2083 सालमा मेष राशि भएका व्यक्तिहरू अत्यन्त मालामाल बन्दै हुनुहुन्छ र शनि ग्रहको सकारात्मक फल, बौद्धिक फल 83 सालमा पर्दैछ मेष राशि भएका व्यक्तिहरूलाई। बृहस्पति भनेका चाहिँ देवताका गुरु, बृहस्पतिको शुभ दृष्टि, शुभ ग्रहको दृष्टि र शनिको घरमा परेको कारणले गर्दा, त्यसले गर्दा मेष राशि भएका व्यक्तिहरूलाई यो साढे सातीको दशामा पनि 83 सालमा अत्यन्त शुभ फल प्राप्ति हुने योग देख्दैछु मेष राशि भएका व्यक्तिहरूलाई। अब दोस्रो नम्बर राशि मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 83 सालमा लग्नबाट शनिको गोचर प्रथम भावमा छन्। प्रथम भावमा शनि छन्। प्रथम भावमा शनि, प्रथम घर भनेको तपाईँको लग्न, स्वास्थ्य लग्नमा हेरिन्छ र तपाईँलाई पनि अब मध्य साढे सातीमा अलिकति कम कष्ट हुन्छ, किनकि आधै साढे सातीभन्दा मध्य साढे सातीमा चाहिँ अलिकति कम, अलि जे काम गर्नुहुन्छ त्यसमा सकारात्मक फल त प्राप्ति हुन्छ र दुःख कष्ट त भएरै छाड्छ भनेर तपाईँले सुन्नुभएको थियो भने, तर पाँचौँ भावमा बृहस्पति छन्, देख्न सक्नुहुन्छ। यो पाँचौँ भाव भनेको चाहिँ तपाईँको नीति, नियम, शिक्षा, एजुकेसन, सन्तान, गर्भ, यो पाँचौँ भावबाट हेरिने गर्छ। किनकि पाँचौँ भावबाट उच्च बृहस्पतिको दृष्टि प्रथम घरमा परेको कारणले गर्दा उच्च दृष्टि, किनकि प्रथम भावमा शनि छन्, त्यसैले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई उच्च बृहस्पतिको प्रभावले यो 83 सालमा तपाईँका स्वास्थ्य, शिक्षा अथवा चाहिँ एजुकेसन सँगसँगै तपाईँको स्वास्थ्य स्थिति, सुख दुःख इत्यादि तनाव ऋणहरू सबै नकारात्मक भन्दा पनि सकारात्मक फल प्राप्तिको योग देखिँदैछ 83 सालमा मीन राशि भएका व्यक्तिहरूलाई। हस् दर्शक महानुभावहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नुहोला र चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र ओम नमः शिवाय, जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः।